प्रतियोगिता 2081 चाहिँ यसपटक यसको व्यवस्थापन र संयोजन गर्ने जिम्मा मैवाखोला गाउँपालिकाले यो अवसर प्राप्त गरेको छ। र यो अवसरको लागि म खास गरी जिल्ला खेलकुद विकास समितिको नेतृत्व लगायतको सम्पूर्ण टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खेलकुदलाई हामीले स्वास्थ्यसँग, त्यस पछाडि राष्ट्र निर्माणसँग, राष्ट्रिय एकतासँग र एउटा सामाजिक एकता सँग हामीले जोडिराखेका छौँ र यो यसले एउटा आन्तरिक पर्यटनको पनि यसले प्रवर्धन गर्नेछ भन्ने हामी चाहिँ मैले विश्वास लिएको छु। र मैवाखोला गाउँपालिकामा म सबै पालिकाहरूलाई चाहिँ ताप्लेजुङ स्थित सबै पालिकाहरूलाई र हाम्रो खेलाडीहरूलाई चाहिँ हार्दिक स्वागत चाहिँ गर्न चाहन्छु र आमन्त्रण गर्न चाहन्छु। यहाँहरूलाई मैवाखोला गाउँपालिकाको तर्फबाट आतिथ्यताको निम्ति मैले अनुरोध गरेको छु, सहभागिताको निम्ति मैले अनुरोध गरेको छु। यहाँहरूलाई स्वागत गर्ने मैले चाहिँ हामीले अवसर पाउनेछौँ भन्ने कुरा मैले विश्वास लिएको छु। र अब अहिले मैवाखोला गाउँपालिकामा यो जुन यसको व्यवस्थापन, यसको संयोजन गर्ने हामीले जिम्मा लिएका छौँ, यसको हामी जिल्ला खेलकुद विकास समितिसँग बसेर यसका प्राविधिक चाहिँ पक्ष बाहेक हाम्रा चाहिँ खास गरी चाहिँ खेलाडीहरूलाई सहभागी टिमहरूको व्यवस्थापन गर्ने कुरा, त्यस पछाडि हाम्रो चाहिँ अतिथिहरूको व्यवस्थापन गर्ने कुरा, त्यहाँ आवश्यक पर्ने चाहिँ विभिन्न चाहिँ समस्याहरू छन्, ती तयारीको सन्दर्भमा चाहिँ पुरा गर्नुपर्ने, व्यवस्थापनको सन्दर्भमा पुरा गर्नुपर्ने क्रियाकलापहरू हामी मैवाखोला गाउँपालिकाले जिम्मा लिन्छ। र यसमा सबैलाई चाहिँ त्यस्ता खालको कठिनाइहरू भएन। हामीले आन्तरिक रूपमा बसेर छलफलहरू गरेर त्यसको व्यवस्थापनको सम्पूर्ण जिम्मा हामी लिनेछौँ। कतिपय चाहिँ सहभागीलाई व्यवस्थापन गर्न समस्या हुन्छ र उहाँहरूलाई अप्ठ्यारो नपर्ने गरी सकभर हामी अधिकतम प्रयत्न गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। अरू त अब धेरै कुरा त चाहिँ मैले यहाँनिर भनिराख्नु परेन, हाम्रो जिल्ला खेलकुद विकास समितिको अध्यक्षज्यूले सबै कुरा भनिसक्नु भएको छ। हामीले हाम्रो जिम्मा गाउँपालिकाको तर्फबाट लिनुपर्ने जिम्मा आज हामीले पुरा गर्नुपर्ने जिम्मा हामी कुनै कसर बाँकी नराखिकन चाहिँ हामी पुरा गर्नेछौँ। एउटा मेरो सबै पालिकाहरूलाई र सबै सहभागी टिमहरूलाई मेरो एउटा के मात्रै अनुरोध छ भने हामीले खेलाडीहरूलाई सहभागी गराउँदाखेरि निर्देशिका र मापदण्डभन्दा बाहिरका चाहिँ अनधिकृत हिसाबले त्यो खेलाडीहरूलाई सहभागी नगरौँ र त्यसले पछि खेललाई पनि खेलमा पनि बिचमा अवरोधहरू, बाधाहरू, अडचनहरू आउने खालको स्थिति नबनोस्। एउटा सौहार्दपूर्ण वातावरणमा एउटा ग्रामीण क्षेत्रमा खास गरी विद्यालय स्तरमा लुकेका प्रतिभाहरूलाई एउटा स्वतन्त्र हिसाबले एउटा चाहिँ उहाँहरूलाई बाहिर उजागर गर्ने गरी र राष्ट्रिय खेलाडीहरू निर्माण गर्ने पहिचानको रूपमा यसलाई लिउँ र यसलाई अब आफ्नो यो एउटा प्रतिष्ठाको चाहिँ विषय बनाउनेतर्फ भन्दा पनि एउटा स्वस्थ चाहिँ प्रतिस्पर्धा गरेर खेलाडीहरूलाई, वास्तविक चाहिँ खेलाडीहरूलाई होइन चाहिँ हामीले बाहिर निकालौँ भन्ने कुराहरू मात्रै म राख्न चाहन्छु। यिनै कुराहरू सहित मैले भने।